नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। हामीले राज्यभरिका विभिन्न अपडेट्सहरू साथै पब्लिकको गुनासोहरूको समाचारहरू तपाईहरु समक्ष लगातार रूपमा लिएर उपस्थित भइरहेका छौँ भने आज हामी यसरी नै जनताको केही गुनासो को खबर लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। हामी अहिले नाथाङ माछोङ निर्वाचन क्षेत्र अन्तर्गत लामातेन रोलेप लामातेन जिपियुमा आइपुगेका छौँ र यहाँका विशेष गरी यहाँका कतिपय जनताहरूले हामीलाई इन्फर्म गरे अनुसार यहाँको जुन एउटा रोड खनिएको छ नेसनल हाइवे NHDSL ले र त्यो रोडमा चाहिँ पहिरो गएकोले गर्दाखेरि यस क्षेत्रका मानिसहरूलाई एकदमै दुःख भएको र विशेष गरी विद्यार्थीहरूलाई एकदमै दुःख भएको कुराहरू पनि आइरहेको छ भने कतिपय यो रोड जुन चाहिँ यो कन्स्ट्रक्सन भइरहेको छ, जुन खनिँदैछ यो रोडको कारण कतिपय घरहरूलाई पनि पूर्ण रूपमा ड्यामेज भएको तर त्यसको कम्पनसेसन् नपाएकोले गर्दाखेरि पनि त्यो घरका मानिसहरूलाई पनि समस्या भइरहेको कुराहरू हामी समक्ष आएको छ र यहाँ कतिपय पब्लिकहरू हुनुहुन्छ, साथै पञ्चायतहरू पनि हुनुहुन्छ। हामी रियल फ्याक्ट यो गाउँको के समस्या छ र कस्तो प्रकारले उहाँहरूले यो समस्यालाई झेलिरहनु भएको छ यसबारे कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ है। हामीलाई जानकारी भयो जनताबाट कि यहाँ एकदमै समस्या भएको छ विशेष गरी रोडको भनेर र हामी हिँडेर आउँदाखेरि पनि एकदमै ठुलो पहिरो गएकोले गर्दाखेरि समस्या आफैले पनि भोग्यौँ है। के भन्न चाहनुहुन्छ, कस्तो प्रकारको यो कहिलेदेखि समस्या भएको छ र किन अहिले आएर तपाईँहरू मिडिया समक्ष यो गुनासो राखिरहनु भएको छ?
हजुर, नमस्कार सिक्किम नमस्कार सिक्किम क्रोनिकललाई।
तपाईँको नाम भनिदिनुहोस्।
म फुर्बा तेन्जिङ भुटिया र आज यो मिडिया यसरी बोलाएको कारण चाहिँ हाम्रो कुराहरू चाहिँ यसो सुनाइ नदिँदाखेरि, हामीले चाहिँ न्याय नपाउँदाखेरि चाहिँ आज मिडिया बोलाउनु कर लाग्यो कि कारण यस्तो 2021 देखि चाहिँ तपाईँको त्योभन्दा पहिला चाहिँ म यो मेरो बारेमा बताइहाल्नु पऱ्यो कि यहाँनिर चाहिँ मेरो दिदीको, खासै चाहिँ मेरो जमिन पनि होइन, मेरो दिदीको घर जमिन, त्यसको बारेमा चाहिँ मलाई चाहिँ आज बोल्नु जरुरी भयो। किन भन्दाखेरि चाहिँ मेरो दिदी चाहिँ खसेर सेप्टेम्बर 8 तारिकको दिन चाहिँ मेरो दिदी खसेको थियो।
कुन चाहिँ वर्ष? सेप्टेम्बर।
यही महिनाको सेप्टेम्बर 8 तारिकको दिन चाहिँ मेरो दिदी खसेको, 49को काम थियो, भर्खरै सकेको, अहिले 10-12 दिन मात्रै भएको छ काम सकेर। अन्त त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ अब भेना पनि मेन्टली एकदमै ठिक नभएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै बोल्नु जरुरी भयो। मेरो दिदीको नानीहरू चाहिँ सानो सानो छ, अनि भेनाको फ्यामिली ब्याकग्राउन्ड पनि त्यति राम्रो नभएको, कोहीले बोली नदिँदाखेरि चाहिँ आज मलाई बोल्नु एकदमै जरुरी भयो। मर्नुभन्दा अगाडि पनि कतिवटा वचन मैले दिएको थिएँ र चाहिँ आज मलाई चाहिँ बोल्नु बाध्यता पर्यो यहाँनिर यो सिक्किम क्रोनिकलमा। किन हजुर, बाध्यता चाहिँ अब यस्तो छ, तपाईँ 2021 देखि चाहिँ तपाईँको यो सुरु भएको थियो।
र के बाध्यता मिन्स के छ तपाईँको समस्या के छ?
तपाईँको यहाँनिर चाहिँ यो माथि देख्दै गरेको तपाईँको घर चाहिँ मेरो दिदीको घर थियो र चाहिँ यहाँनिर चाहिँ उनीहरू NHIDCL चाहिँ ब्याक कटिङ गरेर चाहिँ तपाईँको लगभग यस्तै 5-6 मिटर जस्तो चाहिँ डाउन गर्दाखेरि चाहिँ यो घर चाहिँ पुरै टोटल्ली झुन्ड्यो।
हजुर,
झुन्डिँदाखेरि चाहिँ तपाईँको झुन्डेर चाहिँ त्यहाँनिर माथिबाट अचानक पहिरोहरू आउँदाखेरि चाहिँ हाम्रो SDM साहब आएर चाहिँ उहाँहरू आएर चाहिँ त्यहाँदेखि चाहिँ भन्नुभयो कि यो बाटो खोल्नु दिनुहोस् तपाईँहरूले यताउता, यो हाइवे हो तपाईँले।
त्यो तपाईँहरूले बन्द गर्नुभएको थियो बाटो?
हजुर होइन, त्यस्तो खासै भन्नु पनि गरेको थिइनँ, हामीले चाहिँ त्यही भनेको थियो, यसलाई चाहिँ के गर्नुपर्ने यताउता भन्ने त्यो कुराहरू राख्दाखेरि उहाँहरूले भन्यो ल तपाईँहरू खोल्नु दिनुहोस्, यसको लागि तपाईँहरूको चाहिँ हामीले चाहिँ डिपार्टमेन्टमा यो फाइल साइल चलाएर तपाईँको यो एक्वायर हामी गर्छौँ, त एक्वायर, हजुर यो घर चाहिँ एक्वायर गर्छु, तपाईँ सुर्ता गर्ने कामै छैन, तपाईँको झट्टै एक्वायर हुन्छ यताउता भनेर चाहिँ यस्तो रौलीको झुटो SDMले चाहिँ यस्तो झुटो आश्वासन दिएकोले गर्दाखेरि अहिलेसम्म खोइ केही पनि हाम्रो एक्वायर भएको छैन।
यो घर एक्वायर गर्छ भने कसले भनेको यो? एसडिएमले भनेको? कहिले एसडिएमले कहिले भन्नुभयो?
एक्वायरको लागि 2021मा चाहिँ यस्तो भएको थियो र अन्त यो घरको चाहिँ खासै चाहिँ एसेसमेन्ट भएर चाहिँ 35 लाख समथिङ त्यस्तै एमाउन्ट पनि आयो। माथि होम डिपार्टमेन्टबाट मान्छे पठाएर उनीहरूले यताउता गरेर हामीलाई यसरी अल्मलाएर चाहिँ छक्काएर चाहिँ यिनीहरूले बाटो जब कम्प्लिट भएर गइसकेपछि यिनीहरूले चाहिँ हाम्रो कुरै सुनाइदिन, अन्त त्यसले गर्दाखेरि मजबुरी भएर छ। अब आजको दिनमा चाहिँ के भएको छ भन्दाखेरि अगाडि चाहिँ बाटो बन्द भइरहेको छ, यही मान्छेको जो यो ल्यान्ड ओनर छ, यो घरको ओनर छ, उसकै जमिनमा चाहिँ टोटली ड्यामेज भएको छ। कमसेकम तपाईँको त्यहाँनिर 200वटा जस्तो उत्तिस घारी थियो, त्यो सिङ्किङ एरिया थियो, दलदले थियो, त्यो दलदलेमा चाहिँ टोटली उत्तिस घारी थियो। त्यो उत्तिस घारीको चाहिँ त्यहाँनिर आएर चाहिँ रोडमा चाहिँ अहिले तब त्यहाँनिर जानुभयो भने अझै पनि रुख यता र उता लडिरहेको छ। कतिवटा चाहिँ टिपेर चाहिँ कम्पनीले चाहिँ उँधो फ्याँक्यो। अस्ति जुन जुलाईमा त्यहाँनिर कटिङ भयो, चलिरहेको छ, माथिबाट आएको आएको छ उत्तिसहरू, त्यसरी टिपेर फ्याँक्यो। हामी रोक्नु सकेनौँ, किन भन्दाखेरि चाहिँ हामी त्यति बेला चाहिँ सिलगढी हस्पिटलमा थियो। हस्पिटलमा भएकोले गर्दा यहाँ रोक्ने कोही नहुँदाखेरि चाहिँ रोक्नु सकेको थिइनँ। तर हिजो चाहिँ अब डिपार्टमेन्टबाट चाहिँ मान्छे पठाएको छ अहिले भर्खर अब कम्पनी पिडब्लुडीको, अब पिडब्लुडी र एनएचआइडिसिएल त खास त पिडब्लुडीले एनएचआइडिसिएललाई ह्यान्डओभर गरिसकेपछि एनएचआइडिसिएल र यता हाम्रो डिसी एसडिएम साहबहरू आएर यताउता हेर्नुपर्ने थियो।
कुन चाहिँ डिपार्टमेन्टबाट आयो? ओके,
पिडब्लुडीको मान्छे आयो, उहाँहरूले हेऱ्यो, उहाँहरूले भने हामी यो म्यासेज लगेर माथि पुऱ्याउँछौँ यताउता भन्ने त्यो कुराहरू राख्यो। अन्त हिजो चाहिँ अब हामीले भर्बली त्यसरी चाहिँ रोकी चाहिँ राखेको थियौँ कि
तपाईँले के रोक्नु भएको? बाटो रोक्नु भएको या अलिक बुझिएन नि, किनभने अलरेडी त्यहाँ पहिरो गएर बाटो बन्द छ।
हजुर त्यो बाटो चाहिँ मतलब त्यो बाटो चाहिँ मैले
तपाईँले कहाँ रोक, त्यो पहिरो जानुभन्दा अगाडि चाहिँ तपाईँले रोक्नु भएको थियो?
भन्छ अब फर्दर चाहिँ हजुर होइन, त्योभन्दा अगाडि रोकेको थिइनँ। अब फर्दर चाहिँ मैले चाहिँ भनेको छु तपाईँको कि ताकि तपाईँहरूलाई चाहिँ त्यो खन्नु इच्छा छ भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ अर्काको जति पनि जमिनमा ड्यामेज भएको छ त्यो एक्वायर दिनु, त्यहाँदेखि माथि घर एक्वायर गरिदिनु।
कम्पेन्सेसन चाहिँ दिनु पर्छ,
कारण किन भन्दाखेरि चाहिँ हामीलाई 2021 देखि चाहिँ अहिले मतलब त्यो पैसा नपाएर यो भयो, पैसा पाएको छैन, त्यही माथि उल्टा गोजीबाट खर्च हुँदैछ, अफिसमा यता अरे उता अरे दुनियाँभरको यो गरेर लफडा लगाएर हजुर आफै धाउनु पर्दैछ।
आफै धाउनु पर्दैछ।
त्यसै त घरमा यहाँनिर यो भइरहेको छन्, नानीहरू छन्।
के चाहनुहुन्छ तपाईँ, के चाहनुहुन्छ? अब जस्तै तपाईँले भन्नुभयो यो घर पनि यो रोडले गर्दा ड्यामेज भएको छ र अहिले पहिरोले त्यो सबै तपाईँको त्यो जमिन पनि ड्यामेज भएको छ है भन्नुभएको होइन अहिले भर्खर।
हजुर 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 हजुर
के चाहनुहुन्छ सरकारबाट अब तपाईँले?
हजुर सरकारलाई त्यही हो, हामीलाई चाहिएको चाहिँ त्यो हो, हाम्रो जग्गा चाहिँ एक्वायर गरिदिया जाओस्, अनि साथसाथै त्यो जति त्यहाँनिर रुखहरू लडेको छ अनि त्यो जमिनलाई चाहिँ प्रोटेक्ट गरिदिया जाओस्, अनि साथसाथै त्यहाँदेखि यता चाहिँ बाटो पनि क्लियर गरेर चाहिँ लाँदाखेरि केही छैन हामीलाई प्रब्लम। तर हाम्रो जुन चाहिँ एक्वायर हुनुपर्ने चाहिँ डिसी साहब, एसडिएम, त्यहाँदेखि हाम्रो यहाँनिर जति पनि डिपार्टमेन्टमा ठुल्ठुलो अफसरहरू छ, कोही हुनुहुन्छ भने चाहिँ सबैजना आएर चाहिँ तपाईँ यो पछाडि लागि परेर चाहिँ हाम्रो चाहिँ न्याय चाहिँ दिया जाओस् भनेर चाहिँ हामी चाहिँ त्यही चाहँदछौँ।
2021देखि चाहिँ तपाईँहरूलाई यो आश्वासन दिँदै आएको हो डिपार्टमेन्टले।
हजुर हजुर, यस्तो आश्वासन दिँदै आउँदैछ, खरगपुरबाट आउँदैछ अरे, थर्ड पार्टी आउँदैछ अरे, के आउँदैछ अरे, के आउँदैछ भने अहिलेसम्म हामी त्यसरी यो गरेर इभन अब अहिलेसम्म चाहिँ तपाईँको हाउस रेन्ट चाहिँ एके बिल्डर्स भनेर चाहिँ यो सब कन्ट्र्याक्टर रहेछ यहाँनिर एनएचआइडिसिएलको, उहाँले चाहिँ अहिलेसम्म हाम्रो यहाँनिर घरको त्यो नानीहरूलाई चाहिँ हाउस रेन्ट तिरेर चाहिँ त्यसरी राखिरहेको थियो। अन्त साथसाथै भएन, अस्ति त्यो यो भयो त्यहाँनिर डेरा एउटा लगाएर त्यो घरभित्रको सामान तपाईँहरू सबै सिफ्ट गरेर राख्नुहोस्, यो घर त लु लिइहाल्ने रहेछ एसडिएमले यताउता भने माथिबाट आइहाल्ने रहेछ भनेर चाहिँ त्यो सामानहरू सबै सिफ्ट गरेर अस्ति जब दिदी खसेर चाहिँ यो आउँदाखेरि भित्र बर्खा परसरको बर्खाको पानीले चाहिँ त्यहाँभित्र लुगाफाटा भएकोदेखि लिएर चाहिँ तपाईँको त्यो केही छैन, सबै खाटहरूदेखि लिएर चाहिँ हजुर
भनेपछि तपाईँको दिदी जब जिउँदो हुनुहुन्थ्यो तपाईँ उहाँको चाहिँ यो इच्छा थियो यो एक्वायर गरिदिया जाओस्,
हजुर हजुर एक्वायर गरिदिया जाओस् भनेर उहाँको विचार थियो र मैले पनि उहाँलाई त्यो उही आश्वासन दिइरहेको थियो, खस्नुभन्दा अगाडि थियो, तिमी बाइचान्स तलमाथि भइगयो भने तिम्रो नानीको लागि म पछाडि छु, म के न के कुरा गरेर बोलिदिन्छु यसको लागि भनेर चाहिँ। अनि त्यसले गर्दाखेरि आज बाध्यता भएर चाहिँ म बोल्नु कर लाग्दछु। अन्त अर्को कुरा चाहिँ के छ भन्दा यो घर चाहिँ अब अहिले सायद तपाईँहरूले फोटोमा देख्नुहुन्छ होला, यो घरमा जाने बाटो भन्ने चाहिँ छँदै छैन, यो डल्लै टोटली यो पाखा डल्लै भिड छ, मान्छे बाख्रा हिँड्नु नसक्ने जग्गा त्यस्तो बनाइरहेको छ, बाटो पनि छैन।
बाटो पनि छैन रहेछ, हामीले पनि देखिरहेका छौँ। हजुर,
हजुर। अन्त त्यहाँदेखि अस्ति अब त्यहाँनिर मरौमा यो गर्नु पर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ त्यही घरमा त लिएर आउनु पऱ्यो लास, त्यसरी लिएर आएर चाहिँ हामीले दुःख सुख गाउँठाउँको मान्छेहरू हाम्रो सरसमाज सबैजना धुरधार लागि परेर कहाँ कहाँदेखि सामानहरू जुराएर त्यसो गरेर लास उठायौँ। अन्त त्यहाँदेखि हाम्रो यता सरलाई बाटो थिएन, सरलाई रिक्वेस्ट गरेर बिचरा सरले उहाँले 49सम्म चाहिँ बाटो दिएर चाहिँ त्यसरी हामीले यो काम सक्सेस गरायो। यो मरौ पनि।
हुन्छ, तपाईँको समस्या चाहिँ मेन चाहिँ अब तपाईँले राख्नुभयो, गभर्मेन्टले यो एक्वायर गरोस् र तपाईँको जमिनको एसेसमेन्ट गरेर त्यसको पनि पैसा दिया जाओस् भन्ने तपाईँको डिमान्ड।
हजुर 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 हजुर।
विशेष गरी अहिले उहाँले आफ्नो जुन चाहिँ जमिन, उहाँको सन्तानको जुन जमिन र घरको विषयमा बोल्नुभयो भने यहाँको जुन रोडको कन्डिसन हामीले हिँडेर आएका थियौँ त्यो भिजुअल पनि हामी तपाईँहरूलाई देखाउनेछौँ र त्यो पहिरो कहिले गएको र यो रोडले गर्दाखेरि पनि धेरै समस्या भएको भन्ने हामीलाई जानकारी गराएको थियो र यहाँ गाउँले हुनुहुन्छ, तपाईँको नाम?
मेरो दवाछिङ भुटिया।
हजुर, यो रोडको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? किनभने हामीले एकदमै समस्या भइरहेको छ यो रोडले गर्दा भन्ने खबरले पनि हामी आज यहाँ आइपुगेका हौँ नि त।
हजुर, भन्नुपर्दाखेरि यो रोडको समस्या चाहिँ खास चाहिँ के छ भन्दाखेरि यो समस्या अहिले देखिएको होइन, यो समस्या धेरै अगाडिदेखि जब यो कम्पनी जब पसेदेखि चाहिँ समस्या भएको। किन यो 2000 20देखि काम चालु भएको होला।
कहिलेदेखि काम सुरु भएको यो?
अब किन भन्दा खास पहिला चाहिँ हामीले यसो सोच्दाखेरि चाहिँ एउटा कम्पनी प्रोजेक्ट अगाडि पस्नु अगाडि अल्टरनेटिभ एउटा रोड हुनुपर्ने, सायद यो रोड यो कन्स्ट्रक्सन चल्दाखेरि चाहिँ अल्टरनेटिभ सानो रोड अलिकति यही भएको अहिले एनएसको यही हो।
पहिला सानो रोड चाहिँ थियो यहाँ अलरेडी।
त्यहाँदेखि अल्टरनेटिभ रोड चाहिँ एउटा पब्लिकलाई हिँड्ने, एउटा कमर्सियलको गाडी ठुल्ठुलो कुद्नेहरू त्यस्तोहरू खास हुनुपर्ने, तर अल्टरनेटिभ रोड थिएन, बादमा यही बाटो थियो। अब यो बाटो समस्या त्यहाँदेखि के भएको थियो भन्दा 2020देखि काम चालु भएकोदेखि तपाईँको 21मा समस्या बोक्यो, 21 22 त्यस्तो समस्या बोक्दै आयो। यसपालि चाहिँ धेरै समस्या बोक्यो हामीले। समस्या कसरी बोक्यो भन्दाखेरि चाहिँ तपाईँको जस्तो अब उहाँको जस्तो यार उहाँको व्यक्तिगत एउटा अब उहाँको घर त्यस्तो भयो, उहाँको एउटै मान्छेको ल्यान्ड त्यहाँ तान्यो यता पनि तान्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो ल्यान्ड तानेकोले गर्दाखेरि मान्छे हिँड्नु त छोड्यो। तपाईँको मेन समस्या हाम्रो स्टुडेन्ट नानीलाई थियो। स्टुडेन्ट नानीलाई के थियो भन्दाखेरि स्टुडेन्ट नानी जस्तो अब बिहान स्कुल जानु पर्थ्यो, बेलुका फर्केर आउनु पर्थ्यो। सायद बुवा आमाले घरमा छोड्दाखेरि पनि घरमा आइपुग्छ पुग्दैन त्यो स्थितिमा थियो। जस्तो माखामा भएको त्यस्तो चाहिँ सेम त्यही स्थिति थियो। त्यहाँदेखि अब जब बर्खा छेक पुग्यो, कसैकोमा गरिब दुखीमा पैसा हुँदैन, तर रेन्ट खोजेर कसरी समस्या मिलाएर 4-5 जना त्यसरी राख्यो नानीहरूको, त्यो पनि भयो। दुई नम्बरमा के छ भन्दा जस्तो गरिब दुखीकोमा दिनमा हाजिरा काम गर्छ 500 रुपियाँ पाउँछ। अब अहिले भाडा छ हाम्रो उनीहरू डाउन 150 रुपियाँ जानुपर्छ, आउँदाखेरि पनि फर्केर आउँदा 150 रुपियाँ, 3 घुमेर जानुपर्छ तपाईँको 300 रुपियाँ भाडा
त्यो घुमेर होइन आउँदा कति किलोमिटरको डिफ्रेन्स भइरहेको छ अहिले यो बाटो बन्द भएकोले गर्दा?
डिफ्रेन्ट तपाईँको जस्तो अब जस्तो हामी यहाँबाट यो बाटो क्रस गर्दा 5 मिनटमा हामी त्यो तल निस्किन्छौँ, अब 1 घन्टा माथि घुम्नुपर्छ।
एक घन्टाको बाटो, एक घन्टा लाग्छ घुम्नु, 5 मिनटको बाटो अहिले एक घन्टा घुम्नु।
समस्या चाहिँ त्यो भयो। अब जस्तो गरिब दुखी तपाईँको 500 रुपियाँ हाजिरा पाउनेले चाहिँ त्यसले चाहिँ म 500 रुपियाँ आज एक दिन कमाउँछु, भोलि दिनमा चाहिँ म टमाटर प्याज किनेर ल्याउँछु भने ऊ 300 रुपियाँ त गाडी भाडामा गयो, 200 रुपियाँ बाँच्छ, 200 रुपियाँले टमाटर प्याज त आउँदैन, आफै पनि खाजा खानु पऱ्यो। अनि बिमारीहरू समस्या मेन बिमारी इक्जाम्पल अस्ति उहाँ यहीँ दिदी खस्दाखेरि उता गान्तोकबाट 12 बजी निस्क्यो, तर बिहान यहाँ 6 बजी आइपुग्यो। यही बाटो हुनु त बिहानै आइपुग्थ्यो, त्यसो घुमाउरो पर्थ्यो, हामी रुङ्ने पनि रातभरि रुँगेर बस्नुपर्ने समस्या एकदम भन्दा समस्या छ।
बाटोले गर्दाखेरि।
त्यसै गर्दाखेरि चाहिँ यो पहिरो गएको तपाईँको झन्डै 4-5 मन्थ त्यस्तै भयो।
यो पहिरो कहिले गएको, कति भयो गएको?
2020मा हो,
यो अहिले यो पहिरो अगाडि
अनि यो भर्खरको चाहिँ भर्खरको गएको त्यस्तो भयो। अनि त्यस के छ भन्दाखेरि अहिले मेन भन्नु पोइन्ट चाहिँ के छ भन्दाखेरि जस्तो यो रोड अहिले बन्द भएको छ, जस्तो यसको चाहिँ अब जस्तो जो ल्यान्ड ओनर छ उहाँको के छ क्षतिगति उहाँलाई दिएर चाहिँ
ए उताको त यो पालि गएको,
भनेपछि यो जुन पहिरो र यो घरको क्षति पूर्ति भयो भने यो सल्भ हुन्छ हुने।
हामी हुन्छ। त्यो कारणले उहाँको ल्यान्डको त्यो ल्यान्ड ओनरको चाहिँ के क्षति भएको छ उहाँको सल्भ गरिदिनुहोस्। त्यसले गर्दा यो बाटो पनि क्लियर छ। आज मात्रै खोल्यो, हामी एक महिना हिँड्नु मात्रै होइन, फेरि अर्को पालि नेक्स्ट फेरि समरमा पनि त हामी त फेरि यस्तो चल्नुपर्छ र त्यति बेला पनि हामीलाई त्यो बाटो चाहियो। अब आज सायद आएर भोलि आएर बाङ्ब्रुङ खनिदियो अरे, एक महिना जस्तो मात्रै हिँड्नु पायो अरे, हामी एक महिना हिँड्यो, फेरि अर्को पालि त समस्या त त्यही हो, हाम्रो त दुःख त त्यो। त्यसले गर्दा जो ल्यान्ड ओनरको छ के समस्या छ सल्भ मजा गरिदिएपछि सायद हामीले उहाँले त्यति गर्दैछ भने अलिकति ज्यादा पनि उहाँले काट्नु सक्छ त्यसमा ल्यान्डमा, कसैले पनि उयो गर्नु सक्छ, अन्डरस्ट्यान्डिङ गरेर अलिक पनि बेसी काट्छ, त्यसले गर्दा राम्रो क्लियर पनि हुन्छ। हामीले देख्नु चाहँदा त्यो छ। अब किन भन्दा यस्तो समस्या बोकेको हामीले बहुत बोकेको छ। अब माथिसम्म जस्तो हामीले सामान ल्याउनु पऱ्यो भने ठुलो गाडीमा सामान ल्याउनु पर्ने, आधी बाटोसम्म ल्याउनुपर्छ, त्यहाँदेखि फेरि हामी सिफ्ट गर्नुपर्छ, अर्को गाडीमा चाहिँ गर्नुपर्छ।
गाडी पनि छिर्दैन।
अब गरिब दुखीले एउटा केही अचानक एउटा केही घरै बनाउनु पऱ्यो भने तपाईँको 50,000मा चाहिँ घर बनिँदैछ भने चाहिँ तपाईँको त्यो त्यहाँ क्यारिसमै बेसी गयो, गाडीको क्यारिसमै जान्छ त्यहाँ चाहिँ।
यसो 3-4 महिनादेखि भन्नुभयो समस्या निकै भएको रहेछ नि, अहिले आएर चाहिँ के मिन्स तपाईँलाई किन तपाईँलाई लाग्यो कि हामी मिडियामा बोल्नुपर्छ भन्ने?
अब अहिले आएर चाहिँ के हो भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि जब अस्ति त रेनी सिजनमा त थप्पा छ, तपाईँको नोटिफिकेसन आउँछ, अहिले के गर्नु पाउँदैन, राम्रो पनि भएको हामीले कटाउनु पनि त्यहाँ सायद नकटाउँछ भनेको भरे कटाउँदा मान्छे यताउता हिँड्यो भने मान्छे त अब मान्छे त सुने मै हिँडेको त्यो बाटो त, अब हामी त बजार जानुपर्छ, हामीलाई किन त्यत्रो बाटो माथि टाढो घुम्दाखेरि मलाई हजुर मलाई समस्या पर्थ्यो, मलाई त्यत्रो टाढो बाटो घुम्दाखेरि र बाटो घुम्दाखेरि मलाई समस्या पर्थ्यो, म चाहिँ यही बाटो हिँड्थेँ, म प्रायः जस्तो त्यहाँसम्म आउँथेँ, त्यहाँदेखि फेरि बेलुका यही बाटो आउँछु, बिहान जाँदा यही बाटो जान्छु, तर जुत्ता सुत्ता खोलेर पुरा आफै रिस्कीमा चाहिँ हिँड्थ्यो, रिस्क लिएर हिँड्थ्यो।
जे बाटो हिँड्नुहुन्छ अहिले?
तर के हुँदाखेरि त्यस्तो नानीहरू पनि हिँडिरहेको छ, त नानी हिँडिरहेको छ। कतिपल्ट त मैले नानी स्टुडेन्ट नानीहरूलाई बसेर म यता पहिरो तऱ्यो, उता नानीहरू आउँदैछ कि उता हेऱ्यो ढुङ्गा झर्छ कि के हुन्छ कि भनेर। अब यस्तो खालको समस्या चाहिँ कति दिन चाहिँ हामीले भोग्नुपर्ने। सायद यो प्रोजेक्ट त तपाईँको अहिले एक वर्षमा सक्ने पनि अब हेर्दाखेरि सक्ने होइन रहेछ। अन्त यो खालको समस्या चाहिँ कतिसम्म भोग्नुपर्ने हामीले? यसको अल्टरनेटिभ चाहिँ एकदम डिपार्टमेन्टले चाहिँ हुन्छ कि माथि हाई लेभलकोले हुन्छ कि एकदम के रहेछ कसो रहेछ भनेर चाहिँ
कम्पनीको भनाइहरू चाहिँ तपाईँहरूलाई केही थाहा छ?
होइन।
केही कहिले
कम्पनीको त अब यस्तो लाग्छ हामीलाई, एज कम्पनीको चाहिँ के लाग्छ भन्दा कम्पनी त एउटा के बिल्डर्स छ त एउटा कन्ट्र्याक्टर लाइनको, तर NH10को त एउटा डिपार्टमेन्टको अलरेडी उहाँको छ नि, त्यसमा हाम्रै डिपार्टमेन्टको डिसी साहबहरू छ, सबै छ, उहाँहरू स्पोटमा आएर के रहेछ यहाँको खास चाहिँ के रहेछ, रियालिटी के रहेछ यहाँको हेरेर चाहिँ उहाँले चाहिँ स्पोटमा पहिलाको डिसी साहब आउनु त भएको, नयाँ डिसी साहब आएको छैन, नयाँ डिसी साहब आएको छैन, पहिलाको डिसी साहब आउनु भएको, तर आएर मात्रै घुमेर मात्रै जानु त होइन नि, यसको सल्युसन निकाल्नु पऱ्यो नि।
आएको छैन अहिलेसम्म स्पटमा डिसीहरू, अहिले नयाँ आउनु भएको छ।
घुम्नु त जो भए पनि बाहिरबाट टुरिस्ट पनि आएर घुमेर जान्छ, तर उहाँहरू एउटा जनताको प्रतिनिधि एउटा काम गर्नु राखिसकेपछि चाहिँ उहाँले आएर चाहिँ के रहेछ त्यहाँको चाहिँ समस्या रियालिटी खास के रहेछ, खास चाहिँ के रहेछ, कुन चाहिँ प्रब्लमले गर्दाखेरि जनतालाई समस्या भइरहेको छ, त्यसको लागि उहाँहरू आउँछ, तलबाट आयो हेऱ्यो रोडको यसो यसो, उहाँले कहाँ आश्वासन दियो, भोलिदेखि खनिदियो भने खन्ने काम उहाँले खनिहाल्छ, हामीले 2-3 दिन छिर्ने बनाइदिइहाल्छ, फेरि बादमा जस्तो त्यस्तै हुन्छ।
समस्याको समाधान गर्नु पर्यो।
यस्तो चाहिँ नहोस् भनेको हामी त अझै पनि एउटा नेपालीमा जस्तो भनेको मुठो चाहिँ कुनै मुखमा राखेर हिँड्नुपर्छ भने चाहिँ हिँडिरहेको छ हामीले। त्यो तपाईँहरू आउनुहुँदा पनि देखिन्थ्यो होला त, त्यो छाङ्गीबिर भन्ने जग्गामा कस्तो रक छ, यत्रो बाटो छ, माथिबाट आएर छोप्यो भने हामी बाँच्ने चान्स कहीँ छैन, हाम्रो लाइफ ती बित्छ। त्यस्तो खालको रिस्क लिएर हामी हिँड्नुपर्छ। यो बाटो भयो त्यो बाटो भयो, हिजो अस्ति यही बाटोमा त म झन्डै म आफै पनि झन्डै मेरो ज्यान गएको छु यही बाटोमा म क्रस गर्दाखेरि त्यति बेला। किन समस्या हाम्रोमा यस्तो तपाईँको गाडी एक टर्मको बिहान एक टर्म गाडी दिउँसो चाहिँ अब छिरिहाल्छ, त्यहाँदेखि बेलुकाको गाडी हामीले जस्तो 3 बजी उँभो गाडी जानु पाउँदैन, त्यहाँदेखि हामी त्यहाँसम्म आउनुपर्छ ट्याक्सी लिएर, त्यहाँदेखि यता हामी हिँडेर आउनै पर्छ, हामी त घर आउनै पऱ्यो।
के भन्नुहुन्छ अन्तिममा, के भन्नु छ?
अन्तिममा चाहिँ के भन्नु छ भन्दाखेरि चाहिँ अब के छ डिपार्टमेन्टले चाहिँ मेन चाहिँ हाई लेभलदेखि लिएर चाहिँ अब यो NH10को उहाँहरूलाई चाहिँ जो जो यहाँ के रहेछ, खास समस्या के भएको, जनताको समस्या के रहेछ, यसलाई चाहिँ तपाईँले क्षतिपूर्ति कहाँ दिनुपर्ने चाहिँ तपाईँले ल्यान्डको अनरको लागि हुन्छ कि कसलाई हुन्छ कि त्यो दिइराखेर बेनिफिट दिइराखेर चाहिँ अनि यो रोड चाहिँ एकदम क्लियर होस्, एकदम रोड क्लियर होस् भन्ने छ, पर्मानेन्ट प्रकारले होस्।
पर्मानेन्ट प्रकारले चाहिँ
हुनु त काम त पछि चलिबस्छ, तर पनि अब यो एक वर्ष जस्तो अब अझै राम्रैसँग चल्ने चाहिँ होस् भने गऱ्यो भने छ यसमा, अनि रोडमा एउटा कुनै गऱ्यो भने सक्छ काम, त्यसको लागि त्यति मेरो धन्यवाद।
तपाईँ पनि बोल्छु भन्नुहुँदैछ नि त, तपाईँ पनि गाउँले हुनुहुन्छ, तपाईँको के भनाइ छ यो रोडको जुन उहाँले भन्नुभयो, धेरै गुनासो राख्नुभयो नि, तपाईँको नाम?
नमस्कार सिक्किम क्रोनिकल है, मेरो नाम चाहिँ सोनाम छिरिङ भुटिया र हामी यहाँको पब्लिकले चाहिँ अब तपाईँको यहाँ दुःख बहुत भोग्दै आएको हो।
हजुर।
किनभने यहाँको अब एनएचआइडिसिएलले कतिको घरहरू छ रोडको छेउमा, त्यसको पैसा दिएको छैन, कति घर एक्वायर गरेको छैन, रोडकै छेउमा छ होइन, अनि एक जमिनको पैसा दिएको छैन। अब हामी पब्लिकले चाहिँ दिँदैन भनेको छैन, हाम्रो जमिन हामीले खन्नु दिएको छ, हामी त्यसमा अब्जेक्सन गरेको छैन, किनभने उहाँहरूले रोड खन, तर पब्लिकको कहाँ कहाँ बिगार गर्दैछ, कहाँ बिगार हुँदैछ त्यो पैसा चाहिँ दिएर चाहिँ खन्नु पऱ्यो नि होइन, बिना पैसामा त कसैले खन्नु दिँदैन। अर्का पब्लिकको पैसा क्लियर गर। रोड पनि अब अक्टोबर अहिलेसम्म हामीले यो क्रोनिकल यस्तो बोलाएर नगरेको कारण पनि के छ भन्दाखेरि अब हिजो अस्तिसम्म त बन्द हो, बाटो खन्नु पाउँदैन। अब अक्टोबरदेखि उनीहरूको चालु हुन्छ, तर त्यो अक्टोबर लाग्नुभन्दा अगाडि नै हाम्रो कहाँ कहाँ के के पैसा दिनुपर्ने, पब्लिकको जमिनको कहाँ पैसा दिनु, कहाँ अब तपाईँको पहिरोले लगेको छ, कसैको जमिनको पैसा दिएको, त्यो पैसा चाहिँ क्लियर गरेर चाहिँ त्यहाँदेखि पब्लिकले चाहिँ खन्नु दिइहाल्छ। तर अगर पैसा दिएन भनेदेखि चाहिँ पब्लिकले त्यहाँ खन्नु दिँदैन, कसैले पनि दिँदैन। त्यो मैले मात्रै होइन, कसैले पनि जमिनको पैसा पाएन, घरको पैसा पाएन भने त खन्नु दिँदैन नि त होइन, कसैले पनि दिँदैन। तर त्यो पैसा क्लियर गरेर अब अक्टोबरदेखि चाहिँ, किनभने तपाईँको मौसम ठिक छ, खन्ने बेला उनीहरूको पनि अक्टोबरदेखि खोल्छ, रोड खन्ने टाइम हो, त्यति बेला चाहिँ अब क्लियर गरेर चाहिँ पैसाहरू पब्लिकको कति कति कसको के कहाँ रहेको छ दिएर चाहिँ खन्यो भने चाहिँ राम्रो हुन्छ। अहिलेसम्म चाहिँ हामी यहाँको पब्लिक चाहिँ दुःख भोगिरहेको के छ, तपाईँको नानीहरू तपाईँको हामी माथिबाट माथिको रोड पनि राम्रो छैन, कच्चा रोड हो, ठुलो गाडी छिर्दैन, रिस्की छ र नानीहरू यति साह्रो समस्या छ। स्कुले नानीलाई हामी कोही बेला अब नानी यहाँबाट तार्नु आउनुपर्छ, माथिबाट ढुङ्गा लड्दैछ कि तलबाट नानी हिँड्दैछ, माथिबाट ढुङ्गा लड्दैछ, कराउनुपर्छ हामी, त्यस्तो समस्या भयो। र पनि अब हामीले अब बर्खाको टाइममा पब्लिकले केही पनि भनेन होइन। अब चाहिँ यो अक्टोबरदेखि चाहिँ तपाईँ के छ भने उनीहरूले पैसा क्लियर गरोस्, कहाँ कहाँ कसको घर एक्वायर गर्नु छ एक्वायर गरेर होइन, बाटो क्लियर होस्, आगोदेखि चाहिँ यस्तो समस्या नहोस् हामीलाई। किनभने यो सालभरि हामीले यस्तो समस्या भोग्यो। 50 रुपियाँमा पुग्नेमा हामी 150 200 कहाँ रिजर्भ ल्याउनु पर्दा तपाईँको पहिला 300मा आउँदै थियो, अहिले त 1000मा पनि आउनु मान्दैन, बाटो पनि राम्रो छैन, त्यसले गर्दा पब्लिकलाई बहुत दुःख भइरहेको छ।
हुन्छ, thank you so much.
हुन्छ, thank you.
तपाईँले अहिले सुन्नुभयो, विशेष गरी यो नाथाङ माछोङ यो लामातेनका जनताहरूले यो जुन रोड हामी पनि हिँडेर आयौँ र एकदमै समस्या हामीले देख्यौँ यो पहिरोको कारण पनि। र यहाँ एकजनाको जो परिवारको गुनासो पनि सुन्यौँ, उहाँहरूको जुन चाहिँ कम्पनसेसन नपाएको, उहाँहरूको घर यहाँ झुन्डिरहेको, यहाँ साँच्चै नै बाटो पनि छैन र त्यो जुन चाहिँ ठुलो पहिरो गएको छ त्यो जमिन पनि यही घर ओनरकै परेकोले गर्दाखेरि यहाँ धेरै कुराहरू राख्नु भएको छ। र।